नमस्ते सर,
नमस्कार।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि म एउटा यो लागु औषध दुर्व्यसन विरुद्धको एउटा दिव्य दृष्टि भन्ने पुस्तक यसो तयारी गर्दैछु।
ए, प्रकाशनको क्रममा छ सर?
प्रकाशनको क्रममा छ।
ए, अनि कहिलेसम्म बजारमा आउला यो?
यो अब लगभग टाइप गरेर लेखिसक्यो, पाण्डुलिपि निकालिसकिया छ।
हजुर,
अनि केही यसमा सरोकार राख्ने विषयवस्तुलाई समेट्न र अनि शुभकामनाहरू लिने क्रमको लागि तयारी गरिरहेका छ र पत्राचार भइराखेको छ। अब ती शुभकामनाहरू प्राप्त भएपछि यसलाई भदौ अन्तिमसम्ममा प्रकाशनमा ल्याउने कुरा तयारी हुँदैछ।
कति पृष्ठको हुन्छ सर यो पुस्तक?
लगभग यो 350 पृष्ठभूमि हुन्छ, त्यसमा केही दुई चार पेज तलमाथि हुन सक्छ।
ए, 350 पेज भनेपछि एउटा पाण्डुलिपि नै हुनुभयो।
होइन, यो पाण्डुलिपि नै हो। यसले सबै पक्षलाई समेटेर यो लागु औषधको यसको एउटा इतिहासै छ।
हजुर
जस्तो 1960 दशकदेखिको लिएर अब पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धहरूमा लागु औषधले पारेको असर र अहिले हाम्रो जस्तो विकासोन्मुख मुलुकलाई कसरी असर गरिराखेको छ र अन्य राष्ट्रमा कस्तो प्र्याक्टिस भइराखेको छ भन्ने विषयमा धेरै विषयवस्तुलाई समेट्दा अलिकति किताब चाहिँ धेरै पृष्ठको हुन पुग्यो।
हजुर हजुर, अब प्रकाशनको क्रममा छ, अब चाँडै पढ्न पाइएला भन्ने आशा गर्दछु।
होइन, पढ्न पाइन्छ। यो चाहिँ अब स्कुल, कलेज, क्याम्पस होइन, त्यस्तै गरेर यो अभिभावकहरूमा अनि स्थानीय सरकारहरूमा सबैमा यो पुस्तकले एउटा चाहिँ एकरूपता रहोस्, सबैलाई एउटा स्रोतको माध्यम चाहिँ बनोस्।
हजुर हजुर
अब लागु औषधको विषयमा अलिकति त्यस्ता किताबहरू पनि धेरै मात्रामा बजारमा पाइन्नन् र यो अब पहिला एउटा मुक्ति भन्ने लेखेँ, त्यो नेपालकै पहिलो किताबकै रूपमा अहिले छ।
हजुर
त्यस्तै अन्य केही सरहरूले लेख्नु भएको छ। त्यस पछाडि यसले चाहिँ अलिक विस्तृत यो चाहिँ एउटा बौद्धिक बहस नै होस् भन्ने हिसाबले यो किताबलाई तयार गरेको छ, कानुन कार्यान्वयन समेतका कुरा समेटेर।
हजुर हजुर, शुभकामना छ सफलताको लागि।
धन्यवाद, धन्यवाद। यहाँले चाहिँ अब अवसर चाहिँ यसो सोधिराख्नुहुन्छ, चासो राख्नु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, हस् सर, नमस्ते।
नमस्कार।